कलाघरमा हजुरहरूलाई स्वागत छ।
हाम्रो सिन्धुली घरमा कला घर, शुभ चिन्तक दर्शक श्रोता सबलाई नमस्कार। रुकुमको।
आज म तपाईलाई एउटा यस्तो घरमा लिएर जाँदैछु जहाँ वर्षौं पुराना सामग्रीहरू साथै विभिन्न लोकबाजा र अनौठो आकृतिका सामग्रीहरू देख्न पाउनुहुनेछ।
यो चाहिँ परम्परागत रूपमा चाहिँ चलन चल्तीमा आएका लोपोन्मुख घरेलु सामग्रीहरू हुन्। हाम्रो चाहिँ कलाघरभित्र लोपोन्मुख सामग्री घरमा चाहिँ सक्दामा पुरानै सङ्कलन गर्ने, यदि भेटेन भने चाहिँ नमुना रूपमा भए पनि ती कलाहरू चाहिँ बनाउने हाम्रो अभिप्राय हो। जमिन मुनि विभिन्न पहिरोहरू जाँदाखेरि विभिन्न खोलाबाढीले चाहिँ बगाएका चाहिँ जमिन मुनिको भागका जराहरूबाट चाहिँ बन्ने प्रतिबिम्बात्मक कलाहरू हुन्। यी कलाहरूले चाहिँ एक खालको प्रतिबिम्ब झल्काउँछ र एक खालको त्यही जरा जुन प्रयोगविहीन जरा थियो, यसको विशेषता चाहिँ विशेष त प्रकृति आफैमा पनि कला हुन्छ, जरा आफैमा पनि कला हुन्छ र त्यो कला र कलाकारको कुरा मिल्दाखेरि जन्मिने एउटा यो नयाँ कला। हामीले कला सिर्जनामा चाहिँ आँट गऱ्यौँ भने चाहिँ जे कुरामा पनि कला हुन छन् भन्ने खालको अभिप्राय अनुसार पनि यी कलाहरू सङ्कलन गरिएका हौँ। यो चाहिँ फलामबाटै एउटा आकृति मात्रै बनायो, हुबहु त अलिक नहोला, आकृतिको हिसाबले पनि अब हाम्रो एउटा यो प्रयास हो। यो जस्तो कि मकैको बोट सम्भव भयो भने नेपालीको चाहिँ अर्ग्यानिक फुडहरू चाहिँ के के हुन्छन् भनेर चाहिँ यो कला मार्फतबाट पनि झल्काउन सकिन्छौँ।
त्यति मात्र होइन, यहाँ महिलाहरूले बजाएको बाजा र विभिन्न मौलिक नृत्यहरूमा रम्न पनि पाइन्छ।
हाम्रो कलाघर सिन्धुलीले चाहिँ 15-16वटा जातिको झाँकी पनि नाच्ने गर्छौँ। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कति नै राम्रो दरबार मारुनी मायाले मार्यो। हाम्रा सुप्रसिद्ध लोकगायक कृष्ण विक्रम थापाको सम्मानार्थको लागि हामीले क्यानभास चित्र अनि काठैबाट भए पनि शालिग निर्माण गरेका छौँ।
आज हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 मा रहेको कलाघरमा आइपुगेका छौँ।
हामीभन्दा अगाडिका बा आमाहरूले चाहिँ रोदी बस्ने चलन थियो। त्यो बेलामा चाहिँ एउटा घरमा जम्मा हुने, कहिले अर्को घरमा जम्मा हुने, अनि आँगनमा मजाले पिँढीमा चकली मारेर बसेर चाहिँ गीत गाउने, त्यसलाई हामी रोदी भन्दै सुनिँदै आयौँ। र पछिल्लो समयमा लोप भइसके पछाडि चाहिँ एउटा रोदीको आभास जनाउनको लागि र हामी कलाघरका कलाकारहरू नियमित अभ्यास गर्नको लागि पनि यो ठाउँ विशेष गरी रोदीघर भनेर हामीले बनाएका हौँ। नेपालमा सम्भवतः अहिलेसम्म विभिन्न पुस्तकहरूबाट अध्ययन भएअनुसार चाहिँ 200 भन्दा बढी पनि लोकबाजाहरू छन् भन्ने आएका छौँ। तिनै लोकबाजाहरूको चाहिँ खोजी गर्ने हामी निरन्तर कोसिस गरिरहेका छौँ। हाम्रो कलालाई माया गरेर चाहिँ जति पनि सम्मान गर्नुभएको छ, यो नै हाम्रो लागि ठुलो उपलब्धि हो।
लोप हुन लागेका सामग्री, मौलिक संस्कृतिको संरक्षण साथै समाज परिवर्तनका लागि अघि बढेका यी साहसी युवा युवतीको सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अबलाई भने चाहिँ आउनुहोस्
कलाघरका अध्यक्ष सुमन थापा मगरसँग केही कुराकानी गर्दैछौँ। हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद धन्यवाद। विशेष गरी यो मिडिया मार्फत स्वागत गरिरहँदाखेरि त्योभन्दा अगाडि चाहिँ कलाघरमा हजुरहरूलाई स्वागत छ।
Thank you so much. सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छौँ, आराम।
कलाघरमा आइसकेपछि हामीले एक किसिमको फरक अनुभव महसुस गऱ्यौँ है। कति सालमा स्थापना भयो तपाईँहरूको संस्था?
यो विशेष गरी 2076 सालमा चाहिँ सामाजिक संस्थाको रूपमा विशेष गरी सांस्कृतिक क्षेत्रको चाहिँ विकासको निम्ति भनेर हामीले नगरपालिकामै दर्ता गरेको संस्था हो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ हामी युवाहरू जोसँग चाहिँ अलिअलि क्षमता छ, त्यो चाहे चाहिँ उत्ताउलो होस् किन या चाहे चाहिँ ननिखारिएको होस्, त्यो क्षमता जम्मा भयौँ अनि त्यो जम्मा भएर चाहिँ देखाउन थाल्यौँ हाम्रो आफ्ना कला। आफ्ना कलाहरू चाहिँ देखाइरहँदाखेरि त्यो चाहिँ आफ्नोपन भयो, आफूभित्रको क्षमता भयो, अनि भोलि यो क्षमताले चाहिँ आफ्नो लागि भयो, भोलि आफ्नो आम नागरिकको हिसाबले चाहिँ देशको निमित्त, समाजको निमित्त, परिवर्तनको निमित्त चाहिँ के गर्न सकिन्छ भन्ने एक खालको मनमा चाहिँ निरन्तर खालको चाहिँ आकाङ्क्षा भएकोले गर्दाखेरि यो कलाघर भन्ने चाहिँ एउटा सङ्ग्रहालयको रूपमा विकास गर्ने र संरक्षण पनि गर्ने र यसलाई चाहिँ नियमित क्रियाशील बनाउने भनेर यो अभियान अन्तर्गत चाहिँ 2076 सालमा कलाघरको स्थापना गऱ्यौँ हामीले।
त्यतिखेर कतिजना सदस्य हुनुहुन्थ्यो त्यस बेला चाहिँ?
हामी त्यो बेलामा यो क्षेत्रसँग आबद्ध भएर जोडिने टिमवर्कमा रहेर चाहिँ कलाहरू देखाउने चाहिँ हामी लगभग 2-3 दर्जनै थियौँ।
हजुर
संस्थाको हिसाबमा रहेर चाहिँ स्थायित्व तरिकाले चाहिँ यो अभियानमा चाहिँ जोडतोडका साथ लाग्नुपर्छ, अभियान सफल चाहिँ जसरी भए पनि बनाउनुपर्छ भनेर लाग्ने चाहिँ हामी एक दर्जन थियौँ, लगभग 12-13 जना थियौँ।
हजुर। सुरुमा यो भिजन चाहिँ कसको, सुरुमा कसको कन्सेप्टबाट सुरु भएको?
विशेष गरी यसको कन्सेप्ट चाहिँ म आफैले निकालेको हुँ। पहिला जुन कलाघर हो स्थापना हुनुभन्दा अगाडिका विभिन्न सङ्घ संस्थाको नेतृत्व पनि स्वयं आफै मले लिएको कारणले गर्दाखेरि चाहिँ अब कला संस्कृति र विशेष गरी हामी अलिकति के खोज थियो मनमा भने हामी चाहिँ विकास भन्ने बित्तिकै चाहिँ आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा जे चाहिँ विकास देखिन्छ त्यो नै विकास भन्थ्यौँ। तर सांस्कृतिक क्षेत्रबाट चाहिँ सांस्कृतिक तवरको विकास चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ मनमा सधैँ खुल्दुली लाग्थ्यो मलाई। त्यसै तदर अनुरूप पनि सांस्कृतिक क्षेत्रको विकास चाहिँ कसरी गर्न सकिन्छ, सांस्कृतिक विकासको तवरबाट चाहिँ सचेत कसरी गर्न सकिन्छ र सांस्कृतिक क्षेत्रबाट चाहिँ सरकारलाई कसरी सघाउन सकिन्छ भन्ने हिसाबले लाग्दै गर्दाखेरि चाहिँ यो प्रोजेक्ट सुरुवात गऱ्यौँ। यो प्रोजेक्टले चाहिँ सांस्कृतिक सद्भावदेखि लिएर चाहिँ सिङ्गो सरकारलाई नै सांस्कृतिक क्षेत्रबाट चाहिँ सघाउ पुग्छ भन्ने हेतुले चाहिँ हामी युवाहरूले यो टिम चाहिँ सञ्चालन गऱ्यौँ।
हामीले अब यहाँ हेर्दाखेरि होइन विभिन्न खालका पुराना लोकबाजाहरू होइन, कृषि औजारहरू लगायत अन्य विभिन्न कुराहरू हामीले देख्न सक्छौँ। यसको संरक्षण अथवा यसको कलेक्सन गर्न चाहिँ कहिलेबाट स्टार्ट गर्नुभयो?
यसको चाहिँ यो कलाघर स्थापना हुनुभन्दा अगाडि नै मैले अघि जुन योभन्दा अगाडिको प्रसङ्गमा पनि कोट्याएँ, पहिला अघिल्लो समयसम्म हुँदा पनि हामी विभिन्न यस्तो फेस्टिभलहरूमा चाहिँ त्यो समूहको नामबाट चाहिँ केही कलाहरू चाहिँ प्रदर्शन गर्थ्यौँ। अनि त्यो प्रदर्शन गरिसके पछाडि अनि मान्छेहरूले चाहिँ त्यो स्टललाई, अहिले त हामी त स्टल भन्छौँ, एउटा सटर भन्छौँ या एउटा केही ठाउँ न भन्छौँ, त्यसलाई चाहिँ सबैजनाले चाहिँ कलाघर भनेको हुनाले गर्दाखेरि चाहिँ अगाडि नै हामीले सङ्कलन चाहिँ एक खालको मौलिक सामग्रीहरू सङ्कलन र विशेष गरी कलाघर स्थापना हुनुभन्दा अगाडि नै दर्जनौँ मौलिक नृत्यहरू र दर्जनौँ चाहिँ मौलिक नृत्यहरूमा चाहिँ प्रयोग गर्ने बाजाहरू चाहिँ हामी चाहिँ बजाउँदै आयौँ। र कलाघर स्थापना हुनुभन्दा अगाडि नै टिपिकल्ली मौलिक कल्चरहरू चाहिँ कसले प्रेजेन्टेसन गर्छ भन्दाखेरि चाहिँ हाम्रो समूहले गर्थ्यो। त्यसैबाट त्यही आधारले पनि यो अगाडि बढ्न चाहिँ अलिक सहज भएको र त्यति नै बेलादेखि चाहिँ एक खालको चासो चाहिँ बढ्यो हाम्रो।
यो भवन होइन निर्माण कसरी गर्नुभयो, यो कसरी यो ठाउँमा सामग्रीहरू होइन संरक्षण गरेर राखिराख्नु भएको छ, यो चाहिँ कसरी सुरुवात गर्नुभयो यो ठाउँ?
विशेष गरी हामीले बजारमा जुन हामी जे कुराको पनि सबै ठाउँ पाउने भनेर बजारमा जुन चिन्छौँ, सदरमुकामलाई मान्छौँ, त्यो ठाउँमा हामीले अभियान सुचारू गरेका थियौँ। राज्यको निकायबाट, जनताबाट चाहिँ सबैतिरबाट चाहिँ आँखा लागोस् भनेर चाहिँ हामीले नमुना चाहिँ केही हदसम्म चाहिँ सिन्धुलीमाडी सदरमुकाममै राखेका थियौँ। झन्डै एक वर्ष राख्यौँ। एक वर्ष राखिसके पछाडि यो बिचमा कोभिडको कारणले पनि अलिकति धेरै असर गर्यो र जनताको हकमा चाहिँ यो अभियान ठिक छ, यो अभियानलाई कसै गरी हुन्छ निरन्तर जानुपर्छ भनेर धेरैजनाले सजेस्ट गर्नुभयो हामीलाई। त्यसैले गर्दा पनि हामी यो ठाउँमा आयौँ। सरकारी निकायबाट पनि सोही ठाउँमा चाहिँ बनाउने एक खालको तुरुन्त तत्काल एक खालको निर्णय चाहिँ भएन। त्यो नभएकोले गर्दाखेरि हामी स्वयं आफैले चाहिँ विकल्प चाहिँ अलिकति प्राकृतिक स्वरूप, प्राकृतिक हिसाबले पनि राम्रो ठाउँ, अलिकति पाइक पर्ने ठाउँ होइन, कलाघर सँगसँगै अन्य दृश्यहरू पनि अवलोकन गर्न मिल्ने हिसाबले चाहिँ हामीले कमलामाई नगरपालिका 3 यो ठाउँमा रोज्यौँ। र भवन निर्माण गर्ने कुराहरूमा चाहिँ पछिल्लो समयमा हामीले विशेष गरी हाम्रा कला प्रपुष्टन भइसके पछाडि र हाम्रो योजनालाई चाहिँ बिस्तारै बुझ्दै गइसके पछाडि चाहिँ राज्यले पनि यो वर्षको आर्थिक वर्षको बजेट पनि छुट्याइसकेको अवस्था छ। हाम्रो झन्डै 12 करोडको एउटा एक खालको सपना हो। 12 करोडमा चाहिँ हाम्रो 6 करोडको भवन र अनि 6 करोडको चाहिँ कला जोड्ने र जस अन्तर्गत चाहिँ यसपालि राज्य तह, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट चाहिँ झन्डै 85 लाख बराबरको बजेट चाहिँ विनियोजन भइसकेको छ। यो भिडियो पब्लिस भइसक्दासम्म चाहिँ विशेष गरी सम्झौता चाहिँ सकिएको छैन भन्ने पनि जानकारी गराइसकेको छु, गराउन चाहन्छु र सम्झौता अब केही समय पछाडि भएर थप काम अगाडि बढ्ने कुरा छ।
अहिले कति सदस्य हुनुहुन्छ यो संस्थामा?
अहिले हामी 13 जना छौँ। 13 जनाको यो समूहको रूपमा फ्याट्टै जानकारी गराउन पर्दा पनि सामाजिक संस्थाहरूमा प्राय चाहिँ फुर्सदको समय होइन, आफ्नो एउटा पाटो काम हुन्छ, अनि फुर्सद फुर्सदको समयमा चाहिँ यो सामाजिक संस्थाहरूमा चाहिँ लाग्ने हुन्छ। तर यो संस्थामा चाहिँ एउटा अभियान पुरा नभइन्जेलसम्मको लागि भनेर नितान्त यही कलाघरकै वरिपरि आसपासमै रहेर चाहिँ हामी 13 जनाको समूह चाहिँ अहोरात्र मेहनत गर्ने क्रम चाहिँ जारी छ।
यो संस्थाको लागि अब भावी योजनाहरू के के योजनाहरू बनाउनु भएको छ?
अब हालसम्म आइपुग्दाखेरि हामीले एउटा स्थायित्व, जुन एउटा टेकिने ठाउँ मुख्य आधारको लागि एउटा ठुलो भवन बनाउने र विशेष गरी सबै कुराले चाहिँ भरिपूर्ण तरिकाले भवन पनि आकर्षक तरिकाले होस् भनेर हामीले नेपालको नक्साकै किल्लामा बनाउँदैछौँ। एउटा समग्र नेपाल घर भनेर पनि जनाउने कोसिस गर्नेछ त्यो आकृतिले त्यो बनाउनेछ। र हाम्रो तत्कालको चाहिँ हामी नियमित रूपमा नेपाली मौलिक कला संस्कृतिको खोज गर्ने, अनुसन्धान गर्ने र प्रदर्शन गर्ने, यो त हिजोको दिनदेखि नै छ, यो त सधैँभरि नै हामी निरन्तर गर्छौँ नै। त्यो सँगसँगै भवन निर्माणको काम पनि निरन्तर रूपमा सँगै गर्ने र कलाहरू सङ्कलन गर्ने क्रम पनि निरन्तर रूपमा गर्ने। जस्तो कि आज कलाघरमा आउँदै गर्दाखेरि झट्ट हेर्दाखेरि केही पुराना कलाहरू संरक्षण गरेको देखियो होइन, जुन अहिले दृश्यमा जति देखिन्छ, र केही नयाँ कलाहरू देखिएको अवस्था पनि छ। हाम्रो चाहिँ पुराना कलाहरूलाई संरक्षण गर्ने अनि विश्व बजारमै जस्तो कि नयाँ कला के उत्पादन गर्न सकिन्छ, एउटा खोज केन्द्र पनि, जस्तो कि कलाघर चाहिँ कस्तो पनि भइदियोस् भन्ने चाहना छ भने पूर्व पश्चिमको मान्छेहरू यहाँ आएर चाहिँ कला निर्माणको लागि एक हप्ता बस्छु होइन, या कुनै कला ल्याएर चाहिँ कलाघरमा राख्छु भन्ने एक खालको खोज केन्द्र पनि यो ठाउँ बनिदियोस् भन्ने अपेक्षा छ, ताकि विश्वमै चाहिँ अहिले विभिन्न प्रतिबिम्बात्मक कलाहरू चाहिँ हाइलाइट हुँदै आएका छन् होइन, म्यागजिनमा छापिँदै आएका छन्, ती त्यस्ता कलाहरू चाहिँ हामीले कसरी निर्माण गर्न सकिन्छौँ भनेर त्यो एउटा प्र्याक्टिकल गर्ने, अभ्यास गर्ने ठाउँ पनि कलाघर बनोस्।
हुन्छ, अब कलाघरको उन्नति प्रगतिको कामना पनि गर्छु र कलाघरको विषयमा यहाँले धेरैभन्दा धेरै जानकारी गराइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। र अन्तमा जाँदा जाँदै कतिपय कुराहरू हामीले बनाएका योजनाहरू काँचा पनि हुन सक्छन्, यसलाई चाहिँ अलि परिपक्व बनाउनको लागि चाहिँ सबैजनाले सजेस्ट गर्न सकिन्छ। सबैजनाको हामी सल्लाह सुझाव र मार्गनिर्देशनको पनि अपेक्षा राख्छौँ र कलाघर स्वयं आफै भिजिट गरेर हामीले बनाएका योजनाहरूलाई अझ मजबुत बनाउनको लागि चाहिँ स्वयं ठाउँमा आएर अवलोकन गरेर चाहिँ प्रत्यक्ष रूपमा सल्लाह सुझाव दिनुभयो भने अझ यो कलाहरूको घर चाहिँ साँच्चै घर नै रहेछ भन्ने बुझाउनेछ भन्ने आशा अनि अपेक्षा राखेका छौँ।